होइन, यत्रो हिसाबै किताबै देखाउनु पर्थ्यो, दर्शाउनु पर्थ्यो, तेर्स्याउनु पर्थ्यो भने त गणित पढाउने मास्टर नि बिहे गरेर ल्याएको भए भइहाल्थ्यो त, भइहाल्थ्यो त। अब बुहारी भित्र्याउने त कामै रहेनछ त, यहाँ त कामै रहेनछ त। ए जे गरेको पनि हिसाब किताब गरेर तेर्स्याउनु पर्ने बुढा चाहिँलाई, परिवार चाहिँलाई हेर्नु है बुहारीलेहरूले, होइन? सबैको तेर्स्याउनु नपर्ला, तर तेर्स्याउनेको त यहाँ तेर्स्याउनु परेको छ। यी टु आइज नाङ्गो आइजले मैले देखेकी छु दिदीबहिनीहरू। कुनै बेलामा मैले पनि तेर्स्याएकै हो हल्का हिसाब किताब त, तर अब त्यस्तो गहिराइमै गएर चाहिँ तेर्स्याइएन, मोटामोटी हिसाबमा तेर्स्याइयो। अनि म अहिले यसो थिङ्किङ गर्छु क्या, राम्रो एउटा श्रीमानले राम्रो श्रीमतीले हिसाब किताब तेर्स्याइराख्नुपर्छ, बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन त भन्दा के अरे एउटा श्रीमतीले श्रीमानले चाहिँ प्रत्येक कुराको हिसाब मागिराख्दा, परिवारले प्रत्येक कुराको हिसाब किताब खोजिराख्दा त्यो एउटा श्रीमतीले पनि आफ्नो हिसाब किताब खोज्नु हो भने तिमीहरू त ठाउँको ठाउँ ठहरै हुन्छ, तिमीहरूले त कति पुस्तामा पनि तिर्नै सक्दैनौ। बुहारी भएर पाएको त्यो पीडा होइन, छोराछोरी पाउँदाको पीडा, हिसाब किताब लु निकाल न त। छोराछोरी पाउँदाको व्यथा लाग्दा एकचोटि प्राण गइवरी मरिवरी स्वर्ग स्वर्ग न नर्क पुगिवरी आएर छोराछोरी जन्मे मान्छेबाट मान्छे निकालिन्छ, त्यसको हिसाब किताब, हुर्काउँदाको हिसाब किताब, गुमुत खाँदाको हिसाब किताब, रातभरि नसुती नसुती छोराछोरी हुर्काएको हिसाब किताब, हिसाब पैसो खै सक्छौ? कहिले माग्छ श्रीमतीले त्यस्तो खालको हिसाब किताब कहिले खोज्छ? अनि यिनीहरूलाई चाहिँ हामीले पाइलै पछिको हिसाब किताब देखाउनु पर्ने, जे किन फोटो स्क्रिनसट गरेर पठाउनु पर्ने। मैले यहाँ आज यसो गरेँ, आज यति आधी किलो यो ल्याएँ, आधी किलो त्यो अन्डा किनेँ, आधी किलो त्यो किनेँ, आज मैले यस्तो खालको कट्टु किनेँ, मैले आज यस्तो खालको लुगा किनेँ। यस्ता मानसिकता भएका दाजुभाइहरू श्रीमानहरू पनि छन्। अनि श्रीमतीहरूले दुःख नपाए कसले पाउँछ, कसले पाउँछ दिदीबहिनीहरू? कस्तासँग चाहिँ हिसाब खोज्ने त, कस्ता श्रीमतीसँग चाहिँ हिसाब खोज्ने भन्ने कुरा जानकारी पनि रहोस्। जसले चाहिँ छलकपट गर्छ, जसको चाहिँ व्यवहार ठिक छैन, हो श्रीमतीले पनि श्रीमानलाई त्यो नङ्ग्याएर हिँडेका पनि छन्, नङ्ग्याएर हिँडेका पनि छन् नि त। अब श्रीमान अर्काको छोरी हजुरले बिहे गरेर ल्याइसके पछाडि त हजुरको जिम्मेवारी हुन्छ नि त, उसलाई खान दिन, घाँस बाँस कपासको त अझ शिक्षाको पनि अहिले त पढाउँछु भनेर पनि ढाँटेर बिहे गरेर ल्याएर भाँडै मस्काएका छन्, एमसिसी पास गराएका छन्, यता भाँडा माझ्ने, चम्काउने, टल्काउने अलिअलि त गर्दैन त हौ दिदीबहिनीहरू, अलिअलि त गर्दैन नि त। अनि हिसाब किताब अरे हौ, राम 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 राम, गणितको मास्टर नि हो रे हिसाब किताब त्यहाँ त 24 घन्टा तेर्स्याउनलाई 24 घन्टा हामीले पाएको सेक्रिफाइस खै, हामीले दिएको खै, त्याग त हाम्रो खै, नाम थरै बदलेको रूपै बदलेको खै। ए पहिला माइतमा आउँदा त महारानी घरमा आयो खरानी, पहिला त ए यस्तो कोको कोला फिर गर, अहिले त पातेर नै कतै फैले कि भनौँ त, बोसो घट्टा खाएकी चाहिँ बसेकी चाहिँ त बोसो लगाएकी चाहिँ तँलाई के छ तेरो काम भनौँ, कामै देख्दैनन् घरको 24 घन्टा घोटेको काम देख्दैनन् यिनीहरूले। न यो बुढो आफ्नो बुढोले त देख्दैनन्, अनि सासु ससुराको के कुरा तेर्स्याउनु, नन्दा आमा चाहिँ के कुरा तेर्स्याउनु नि। बुहारीलाई पनि घरका त घरका भइगयो कि उता आफन्त गोरु बेचेका साइनाले सोध्छ नि टोकाछन् हौ, ठुङ्छन् हौ, ए के छ तेरो बुहारीका साला, एउटा टिकटक बनाएर तेर्स्याउनु हुँदैन। राम्रो राम्रो उनीहरूको सङ्गठन अघि ग्रुपमा वा च्याटमा मेसेन्जरमा भइहाल्छ, आफूलाई थाहा नभएको कुरा अघि भित्रभित्रै कैँची चलाउन थाल्छन्। यस्तो छ नि बुहारीको जिन्दगी, के गर्नु दिदीबहिनीहरू, दुई चारजनाको राम्रो भएर के गर्नु? अधिकांश दिदीबहिनीहरूको त यही देख्छु म त, हो कि भन्नु त? अहिले हेर्नु त नि हाम्रो त्याग तपस्या देख्दैनन्, हाम्रो हिसाब किताब गर्नु भने यिनीहरूको किडनी बेचेर पनि पुग्दैन, अनि गर्ने कुरा ठुला। ल त्यही भन्न आएको है दिदीबहिनीहरू, के छ तपाईँहरूको हालखबर? तरकारी के पकाउनु हुँदैछ नि? मेरो त निग्रो 24 घन्टा निग्रो, 24 आवर्स निग्रो। आमामामामा, सास त फेरेर बोल्छु हौ एकछिन, सास त फेरेर बोल भन्नु न हौ। फ्रिजमा पनि हरियै छ, फ्रिजभरि हरियै, बारीभरि हरियै लट्टे, बिहान लट्टे, बेलुका निग्रो, फेरि भोलिपल्ट बिहान मुन्टा, अनि फेरि यता इस्कुसको उता फर्सीको, यस्तै यस्तै फेरबदल गरेर आफ्नै बारीको टिपेर म खाँदैछु दिदीबहिनीहरू। चिन्ता फेरि यही तरकारीको छ क्या सबैभन्दा, के पकाउने होला त, यो खाइसकेर उता तल झर्न पाकेको छैन, भरेला तरकारी के पकाउने, यो थिङ्किङ आइहाल्छ। यस्तो दिमाग पो छ त, यस्तो माइन्ड यस्तो तगडा छ नि मेरो, नासाले नचिन्नु कि दिदीबहिनीहरू, दुःख लाग्छ। तर कति दिमाग छ मेरो, यो केलाउँदैछु म, सम्झिँदैछु भरे बेलुकालाई के पकाउँ सब्जी, यो त अहिलेलाई हो नि त, हो भरे दिउँसोलाई खाजा, अहिले एक पाइलो पछाडि खाजा चाहिन्छ, खा अनि जा। ल त्यही भन्न लाग्यो ल दिदीबहिनीहरू, हिसाब किताबको कुरा गर्दा मलाई च्वासै एउटा कुरा सम्झना आएर हजुरहरूलाई मैले भनिदिइ गएँ।
भन्दै गएँ। हजुरहरूलाई लागेको कुरा नि कमेन्ट गर्न सक्नुहुन्छ कि मरिलान के छ, वाइफाईको पैसा तिरेकै छ, तिरेकै छैन, अनि सदुपयोग गर्नु परेन। फेरि मेरो त एपी सोह्र सोह्र बुढोले यही टिकटक बनाएर हाल तेर्सिया भनेर पठाइदिनु भएको। ल ल ल दिदीबहिनीहरू, म गएँ ल, त्यो काममा जान ढिलो भयो त। कुरा काटेर मात्रै भएको छैन, फेरि कुरा काट्ने खासै त्यस्तो बानी पनि छैन क्या, एलर्जी छ मलाई।